Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
लिभिङ टुगेदर रिलेसनसिपमा रहेका युवा युवती बिहिबार राति काठमाडौँको फैका स्थित राधाकृष्ण मन्दिर नजिकको एक घरको कोठामा मृत भेटिएका छन्। मृत भेटिनुमा सङ्खुवासभा घर भएका 26 वर्षीय अनिस जिमी र खोटाङ घर भएकी अन्दाजी 22 वर्षीय युनिसा राई रहेका छन्। उनीहरू दुवैको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। बन्द कोठाभित्र दुवैजना मृत भेटिएकाले अहिलेसम्म उनीहरूको मृत्युमा तेस्रो व्यक्तिको संलग्नता नदेखिएको महानगरीय प्रहरी अपराध महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी चन्द्र कुमार खापुङले बताएका छन्। यद्यपि उनीहरूको मृत्यु के कारणले भयो भन्ने विषय अहिलेसम्म रहस्यमय बनिरहेको छ। बाह्य प्रमाण केही छैन। बन्द कोठाभित्र रहेका दुवैजनाको मृत्यु भइसकेकाले यही कारणबाट विवाद भयो वा हानाहान भएर मृत्यु भयो भन्ने अवस्था देखिएको छैन। एसएसपी खापुङले भनेका छन्, यद्यपि उनीहरूको मृत्युको कारण मध्ये मदिरा र पब्जी तथा फ्री फायर भर्चुअल गेम हुन सक्ने प्रहरी अधिकारीहरूले बताएका छन्। पब्जीबाट जोडिएको सम्बन्ध 20 दिनमै टुङ्गिएको छ। अनिस र युनिसा गेमबाटै साथी बनेका थिए। पब्जी खेल्ने क्रममै उनीहरूको चीन जानु भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अनिस सानी आमाको घरमा आमासँगै बस्दै आएका थिए। एक तले घरको एउटा कोठामा उनी सुत्थे भने अर्को कोठामा अनिसकी आमा सुत्थिन्। उनका बाबु भने वैदेशिक रोजगारीमा मलेसियामा रहेका छन्। कक्षा 12 सम्म अध्ययन गरेका उनी विदेश जाने योजनामा रहेका थिए। अनिसकी आमाले प्रहरीलाई बताए अनुसार उनी मोबाइलमा विभिन्न गेमहरू खेल्थे। राति राति हान हान मार मार भन्दै कराउँथे। यसरी पब्जी फ्री फायर खेल्ने क्रममा त्यही माध्यम मार्फत उनी युनिसासँग साथी बनेका थिए। त्यसपछि उनले युनिसालाई आफू बस्दै आएको घरमा ल्याएका थिए। बिहे नगरेको छोराले गर्लफ्रेन्ड भन्दै केटी ल्याएपछि आफूले पनि बुहारीको रूपमा स्वीकारेको र उनीहरू करिब 20 दिन अघिदेखि सँगै बस्दै आएको अनिसकी आमाले बताएको एसएसपी खापुङले जानकारी दिएका छन्। मृत केटाकेटी दुवैको अवस्था बुझ्दा उनीहरू अलि ट्र्याक आउट भए जस्तो देखिएको महाशाखाकै एक अनुसन्धान अधिकारीले बताएका छन्। यसरी करिब 20 दिन अघि मात्रै पब्जी मार्फत साथी बनेर लिभिङ टुगेदरसम्मको अवस्थामा पुगेका उनीहरू गएराति मृत अवस्थामा भेटिएका छन्। चक्कु प्रहारबाट उनीहरूको मृत्यु भएको छ। आइतबार राति उनीहरू सुतेको कोठामा आवाज आएको कराएको जस्तो सुनिएको थियो। अघिल्ला दिनहरूमा जस्तै पब्जी फ्री फायर गेम खेलेर कराएको होलान् भनेर अनिसकी आमाले सोचेकी थिइन्। तर निकै समयसम्म पनि ढाङ ढाङ ढुङ ढुङ गरेको आवाज आएको र घ्यार घ्यार घुर घुर गरेको आवाज सुनेपछि अनिसकी आमाले ढोका खोल्न खोज्दा ढोका खुलेको थिएन। त्यसपछि अर्को कोठामा बस्ने मान्छेलाई बोलाएर ढोका फोडेर हेर्दा नग्न र अर्धनग्न अवस्थामा रगतले लतपतिएको अवस्थामा दुवैजना ढलेको अवस्थामा देखिएपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। राति करिब 12 बजेतिर महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी सुदीप गिरी, महाशाखाका एसएसपी खापुङ सहितको टोली घटनास्थल पुगेको थियो। युवती नग्न अवस्थामा खाटमै उत्तानो अवस्थामा रगतले लतपतिएको अवस्थामा मृत भएकी थिइन् भने युवक कट्टु मात्रै लगाएको अवस्थामा ढोका नजिक ढलेको अवस्थामा रहेका थिए। उनको शरीर तातै रहेको थियो। परिसरका एक अनुसन्धान अधिकारीले भनेका छन्, त्यसपछि हामीले युवकलाई हेल्पिङ ह्यान्ड अस्पताल पठायौं, तर डाक्टरले मृत घोषित गरेका छन्। प्रहरीका अनुसार युवतीको पेट लगायत शरीरका 18-20 ठाउँमा चक्कुका डाम रहेका छन्। युवकको पनि पेटमा चक्कुको रोपे जस्तो डाम रहेको छ भने घाँटी पनि आधा रेटिएको थियो। कपडाहरू छरपष्ट रहेका थिए। रातो लेदरको चक्कुको खोल चक्कु पनि कोठामै भेटिएको थियो। गोल्डेन वकको बोतल, दुईवटा ग्लास, चुरोटको ठुटा, कचौरीमा कुखुराको मासु समेत भेटिएको थियो। अहिलेसम्मको प्रहरी अनुसन्धान अनुसार कुनै विषयमा विवाद हुँदा अनिसले पहिला युनिसाको हत्या गरेर आफूले आत्महत्या गरेको हुन सक्ने ठम्याइरहेको छ। युवतीको मृत्यु पहिला हुनुले पनि आक्रोशित हुँदा युवतीको हत्या गरेर अनिसले घाँटी रेटेर आत्महत्या गरेको हुन सक्ने अनुसन्धान अधिकारीहरूले बताएका छन्। हत्यासम्मको अवस्था किन आयो, के कारण उनीहरू बीच विवाद भयो भन्ने विषय दुवैजनाको मृत्यु भएकाले रहस्यमय बनेको छ।
उनीहरू बीच कस्तो सम्बन्ध थियो लगायतको विषय पनि सार्वजनिक हुन सकेको छैन। प्रहरीका अनुसार उनीहरूसँगै अर्को एक युवती पनि केही दिन सँगै बस्दै आएकी थिइन्। ती युवतीले आफू मृतक युवतीको फुपू दिदी बताएकी थिइन्, तर घटना हुने दिनबाटै ती युवती त्यो घरबाट हिँडेको पाइएको छ। उनीमाथि सोधपुछ गर्न प्रहरीले ती युवतीको बारेमा जानकारी लिइराखेको छ। एउटा कारण बन्न सक्छ मदिरा र फ्री फायर। क्राइम सिनमा मदिराको बोतल भेटिनुले उनीहरू मदिराको नशामा रहेको भन्ने देखिएको प्रहरीको बुझाइरहेको छ। अर्कोतर्फ पब्जी फ्री फायर मार्फत चीनजान भएर लिभिङ टुगेदर सम्मको अवस्थामा रहेको पनि देखिएको छ। फ्री फायरले मानिसहरूलाई कुर बनाउने र उनीहरूका अघिल्ला दिनका गतिविधिहरूले पनि उनीहरू फ्री फायरको लतमा रहेको भन्ने बुझिएको एसएसपी गिरीले बताएका छन्। उहाँका आमाका अनुसार उनीहरू दुवैजना फ्री फायरको लतमा रहेछन्। बेलुका भएपछि हानहान र मारमार भन्ने गरेको पनि आमाले सुन्नु भएको रहेछ। एसएसपी गिरीले भनेका छन्, एकातर्फ मदिराको नशामा हुनु र अर्कोतर्फ मान्छेलाई कुर बनाउने फ्री फायरको लतमा हुनुले सामान्य विवाद हुँदा पनि आक्रोशमा आएर हत्या भएको जस्तो देखिएको छ। फ्री फायरले मान्छेलाई कुर र आक्रोशित बनाउने हुँदा त्यो राति उनीहरू बीच केही कुरामा सामान्य विवाद हुँदा पनि त्यसले हत्यासम्मको अवस्थामा पुर्याएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान रहेको छ। गिरीले भनेका छन्, वास्तवमा भन्नुपर्दा पब्जी फ्री फायर जस्ता गेम बन्द नै गर्नुपर्छ। यसले मान्छेलाई कुर बनाउँछ र जस्तो पनि अपराध गर्न मान्छे पछि पर्दैनन्, जसकारण सामान्य विवादमा पनि मान्छेले ठूलो अपराध गर्न सक्ने अवस्था आउन सक्छ। यसैबीच पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्ज वरिपरिको वन क्षेत्रमा बाघले आतंक मचाउन थालेको छ। पछिल्ला 3 महिनामा मात्रै बाघको आक्रमणमा परेर यस क्षेत्रमा 3 जनाको मृत्यु भइसकेको छ। बाघको आक्रमणबाट बिहिबार पनि राप्ती सोनारी गाउँपालिका 4 प्रोसोनाकी 52 वर्षीय लीला विष्टको मृत्यु भएको छ। यसअघि बाँके निकुञ्जको गाबर र नैनापुरमा बाघको आक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। बाँके निकुञ्जमा बाघको संख्या बढ्दा छेउछाउका सामुदायिक वनमा बाघ देखिने गरेको स्थानीयले बताएका छन्। बुधबार मात्रै राप्ती सोनारी 4 बैजारू पोहोरकी 30 वर्षीय दुर्गा थारूलाई बाघले आक्रमण गरेको थियो। बाघको पन्जाबाट उम्किएर उनी बाँच्न सफल भएको शरीरका विभिन्न ठाउँमा बाघको नङ्ग्राले चोट पुगेको छ। केही दिन अगाडि राप्ती सोनारी वडा नम्बर 5 र 6 नम्बर वडाको जंगलमा मोटरसाइकलमा सवार एक शिक्षकलाई पनि बाघले झम्टेको थियो। बिहिबार राप्ती सोनारी 4 स्थित स्थानीय जलहन सामुदायिक वनको 3 पाने भन्ने ठाउँमा घाँस काट्न गएका 3 जना मध्ये विष्टलाई बाघले आक्रमण गरेको थियो। विष्टलाई बाघले आक्रमण गरेपछि भागेर आएका 2 जनाले प्रहरीलाई खबर गरेका थिए। प्रहरी घटनास्थलमा जाँदा बाघले विष्टलाई खाइरहेको अवस्थामा भेटिएको बाँकेका प्रहरी प्रमुख उपरीक्षक श्याम कृष्ण अधिकारीले जनाएका छन्। प्रहरी टोली घटनास्थल पुग्दा बाघले मान्छेलाई खाइसकेको थियो। अधिकारीले भने होहल्ला गर्दा पनि नभागेको बाघलाई 2 राउन्ड गोली प्रहार गरेर अलिकति टाढा भगाएपछि मात्र हामीले शव ल्याउन सफल भएका थियौं। राप्ती सोनारी 4 को क्षेत्रमा केही दिनदेखि बाघको आक्रमण बढेको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले शुक्रबारदेखि नै त्यस क्षेत्रमा हात्ती सहितको टोली पठाएर बाघलाई लखेट्न सुरु गरिएको बताएका छन्। हामीले स्थानीयवासीलाई पनि बाघप्रति सचेत गराउने कार्यक्रम लिएर त्यस क्षेत्रमा जाँदैछौँ, उनले भनेका छन्। बाघको संख्या बढाउनकै लागि स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज यति बेला बाघको गणना गर्ने कार्य भइरहेको छ। पछिल्लो गणना अनुसार बाँकेमा 21 बाघ रहेको बाँके राष्ट्रिय निकुञ्ज प्रमुख संरक्षण अधिकृत शाहले जानकारी दिएका छन्। राप्ती सोनारी 4 को क्षेत्रमा केही दिनदेखि बाघको आक्रमण बढेको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले शुक्रबारदेखि नै त्यस क्षेत्रमा हात्ती सहितको टोली पठाएर बाघलाई लखेट्न सुरु गरिएको बताएका छन्। हामीले स्थानीयवासीलाई पनि बाघप्रति सचेत गराउने कार्यक्रम लिएर त्यस क्षेत्रमा जाँदैछौँ, उनले भनेका छन्। बाघको संख्या बढाउनकै लागि स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज यति बेला बाघको गणना गर्ने कार्य भइरहेको छ। राप्ती सोनारी 4 को क्षेत्रमा केही दिनदेखि बाघको आक्रमण बढेको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले शुक्रबारदेखि नै त्यस क्षेत्रमा हात्ती सहितको टोली पठाएर बाघलाई लखेट्न सुरु गरिएको बताएका छन्। हामीले स्थानीयवासीलाई पनि बाघप्रति सचेत गराउने कार्यक्रम लिएर त्यस क्षेत्रमा जाँदैछौँ, उनले भनेका छन्। बाघको संख्या बढाउनकै लागि स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज यति बेला बाघको गणना गर्ने कार्य भइरहेको छ। राप्ती सोनारी 4 को क्षेत्रमा केही दिनदेखि बाघको आक्रमण बढेको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले शुक्रबारदेखि नै त्यस क्षेत्रमा हात्ती सहितको टोली पठाएर बाघलाई लखेट्न सुरु गरिएको बताएका छन्।
हामीले स्थानीयवासीलाई पनि बाघप्रति सचेत गराउने कार्यक्रम लिएर त्यस क्षेत्रमा जाँदैछौँ, उनले भनेका छन्। बाघको संख्या बढाउनकै लागि स्थापना भएको बाँके राष्ट्रिय निकुञ्ज यति बेला बाघको गणना गर्ने कार्य भइरहेको छ।